आदरणीय दर्शकवृन्द, काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाउने परम्परा रहेको छ। विशेष गरेर संस्कृतिलाई जोगाइराख्नका लागि यो जात्राहरूले आफ्नै भूमिका, आफ्नै किसिमबाट योगदान गरिरहेको छ। विभिन्न जात्राहरू मनाइन्छ। बिस्किट जात्रा, इन्द्र जात्रा, घोडे जात्रा, रोपाइँ जात्रा जस्ता विभिन्न जात्रा मनाइरहँदाखेरि हामी यतिखेर भने इन्द्र जात्राको पूर्व सन्ध्याको अवस्था रहेको छ र भोलि काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्रा भोलिबाट सुरु हुनेछ भने यसको बृहत रूपमा तयारी भइरहेको छ। खास गरेर इन्द्र जात्रामा कुमारी सँगसँगै गणेश भैरवको रथयात्रा पनि सँगै निकालिने परम्परा रहेको छ। यस अवसरमा यतिखेर भैरवको रथयात्रा निकाल्नका लागि के कस्ता तयारी भइराखेको छ, इन्द्र जात्राको सुरुवाती पूर्व सन्ध्यामा के कस्तो तयारीहरू रहेको छ, यो विविध विषयमा हामी चर्चा गर्नेछौँ र यस विषयमा हामीलाई थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता किरोज स्थापित। दर्शकवृन्द, हामी इन्द्रजात्रा काठमाडौँका विभिन्न क्षेत्रमा जुन देखाइन्छ त्यसको विषयमा कुरा गरिरहँदाखेरि काठमाडौँका विभिन्न क्षेत्रमा यतिखेर जुन भैरवको रथ निकाल्ने तयारी भइराखेको छ, खास गरेर हलचोकमा भैरवको रथयात्रा निकाल्ने तयारी के कस्तो छ यस विषयमा जानकारी दिन हामीसँग यतिखेर किरोज स्थापित हाम्रा खबरदाता हुनुहुन्छ। किरोज, भोलिबाट सुरु हुने इन्द्रजात्राको तयारीको अवसरमा यतिखेर भैरवको रथयात्रा निकाल्नका लागि हलचोकमा के कस्तो तयारी भइरहेको छ जानकारी गराउनुहोस् न।
सुशील, अहिले हामी काठमाडौँ स्थित हलचोक भैरवमा उपस्थित छौँ र आज यहाँ हलचोक भैरवको अथवा सवा भकु भनेर नेवार समुदायमा चिनिने हलचोक भैरवको विशेष पूजा गरिएको छ र आजको दिन यस हलचोक भैरवमा 10वटा देवगणहरू हरेक 12 वर्षमा नचाइन्छ र इन्द्रजात्राका दिन प्रत्येक वर्ष 3वटा देवताहरू निकालिन्छन्, जसमध्ये आकाश भैरव र चण्डी कुमार र चण्डी कुमारी देवताहरू निकालिन्छन् भने आजको दिन विशेष पूजाका दिन यस हलचोक भैरवका गुठियारहरूले 10 देवगणहरू यहाँ पूजा आजा गरी स्थानीयहरूलाई दर्शन गराउने परिचलन रहेको छ। र यहाँ हामीले दृश्यमा पनि देखिरहेको सक्छौँ, यहाँ देवताका गरगहना सहित देवताका ख्वापा अथवा मुकुट हालेर पूजा आजा गरी माला, याङ्गुफुरी, पैसा, बत्ती चढाइसके पश्चात पूजा आजा गरिएको छ र साथसाथै यहाँ भगवानहरूका विभिन्न तरबार, खड्गहरू पनि यहाँ राखिएको हामीले दृश्यमा देख्न सक्छौँ। र भोलिबाट यसी उठाइसके पश्चात इन्द्रजात्राको औपचारिक रूपमा सुरुवात हुने प्रचलन रहेको छ भने भोलिबाट हलचोक भैरवका साथै लाखे, पुलुकिसी, दिप्याखाहरू पनि बाहिर निस्किने र नगर परिक्रमा गरिने प्रचलन रहेको छ। र भोलि साथै बिहान 8:26 यसी उठाइसके पश्चात बेलुका उपाको जाने पनि परिचलन रहेको छ र उपाकोमा परिवारका सदस्यहरू बितेकोमा उहाँहरूको स्वर्गवास होस् भनेर उपाको जाने प्रचलन रहेको छ। र अहिले दृश्यमा जुन देखिरहेको छ यहाँ
किरोज, हामीले दृश्यमा देखिरहेका छौँ यतिखेर हलचोकमा भैरवनाथको जुन अहिले पूजा भइराखेको छ, विभिन्न देवी देवताको मुकुटहरूमा पूजाआजा गर्ने क्रम चलिराखेको अवस्थामा खास गरेर यो जात्राको महत्त्व के रहेको छ, विशेषता के रहेको छ, यो विषयमा त्यहाँ रहेका विभिन्न स्थानीयहरूसँग अथवा त्यहाँ उपस्थित भएका भक्तजनहरूसँग पनि कुराकानी गर्न सकिने कतिको अवस्था रहेको छ?
पक्कै पनि सुशील, अहिले यहाँका स्थानीयवासीहरू हर्षोल्लासका साथ जुन 12 वर्षमा निकालिने अथवा वैशाख 1 गते हलचोक भैरवको 12 वर्षे जात्रा पनि सुरु हुने हामीले जानकारी पाएका छौँ सुशील। र यही 10वटा देवगण जुन को ख्वापा र मुखौटा अघि हामीले देखाएका थियौँ दृश्यमा, ती देवताहरू निस्किने परिचलन रहेको छन् भने इन्द्रजात्रामा विशेष गरी 3जना देवता निस्किन्छन् हलचोक भैरव अथवा सवा फकुबाट, जुन आकाश भैरव, चण्डी कुमारी र चण्डी कुमार रहेका छन्। र यहाँ गुठियारहरू पनि पूजा आजामा व्यस्त छन् र यहाँको माहौल जुन रहेको छ एकदमै हुल रहेको छ र सबैजना दर्शनार्थीहरू आज देखाइने 10वटा देवगणहरूको ख्वापा र देवताहरूलाई पूजा आजा गर्न हुल देखिरहेको हामीले यहाँ दृश्यमा देख्न सक्छौँ। र हामीले यहाँका सम्बन्धित व्यक्ति
किरोज, हामीले दृश्यमा देखिरहेका छौँ इन्द्रजात्राको पूर्व सन्ध्यामा यसरी जात्रा निकालिरहँदाखेरि अब काठमाडौँका विभिन्न क्षेत्रमा इन्द्रजात्राको रौनक देखिने गर्छ। हलचोकसँग सम्बन्धित जुन जात्रा अहिले भैरवनाथको जात्रा भइराखेको छ भनौँ अथवा पूजाआजा भइराखेको छ, यसको सम्बन्ध के कसो छ? यो जात्रा काठमाडौँमा निकालिने कुन कुन जात्रासँग सम्बन्धित रहेको छ, यो विषयमा पनि चर्चा गरौँ न।
पक्कै पनि सुशील, यस हलचोक भैरव अथवा सवाफकु हरेक प्रत्येक वर्ष इन्द्रजात्राका दिन निकालिन्छन् भने यस 10वटा जुन देवगणहरू अघि मैले भनेका थिएँ र अघि हामीले दृश्यमा पनि देखेका थियौँ, ती भैरवहरू प्रत्येक 12 वर्ष जात्रामा निकालिन्छन् भने इन्द्रजात्राका पर्वमा 3जना हलचोक भैरवका।